ल अब त यहाँबाट खुरुक्क जा।
मधुको सौतानी आमा उनैको हातबाट पाउनेछस्, तर तैँले मधु र बसन्तेलाई छुटाउन भरपुर सहयोग गर्नुपर्छ। खासमा भनियो भने मधुको सौतानी आमा र म बसन्ते र मधुको सम्बन्धमा दरार ल्याएर मधुलाई यहाँबाट उठाएर लगेर मुम्बई लाने सुरमा छौँ।
त।
मधुको बा सोझा छन्, हामीले बाहिर के गर्दैछौँ भन्ने कुरा उनलाई पत्तो हुँदैन। तैँले मधुलाई जस्तो सुकै जुक्ति लगाएर पनि यो ठाउँमा मधुलाई फर्काउनै पर्छ। तेरो विश्वास गर्नुभन्दा पहिला म आफै त्यो घरमा गएर बुझ्नुपर्छ।
मैले यो सबै
तिमीले मधुको घर जाने हिम्मत त गर्दैनौ भने नेपालको बोर्डर कसरी कटाउलौ त मधुलाई तिमीले?
बसन्ते।
भयो। आहा,
इन्द्रे बसन्तको घर जाँदाखेरि बसन्तको आमा भने एकदमै धेरै अत्तालिएको अवस्थामा थिए। काकाले भने इन्द्रेसँग मिलेर अहिले बसन्त र मधुलाई छुट्याउने भनेर पैसा लिई लिई काम गरेका छन्। यता मेरो सपना पनि पुरा हुने, बसन्त र मधुलाई मधु र बसन्तीसँग बदला लिने सपना पनि पुरा हुने, यता पैसा पनि आउने भनेर अहिले दुईजना मिलेर काम गर्ने भएका छन्।
उता पैसा पनि आउने भयो।
मधु घर छोड्न हिँड्नै लाग्दाखेरि आमाले रोकेका थिए। अब त मधुलाई आमाले पनि राख्छन् होला भन्ने सोचेका थिए हामीले त। झनै रिसाएर त यो घर छोडेर गइहाल भनेर भनेको छ। अझ शिशिरले पनि सम्झाउँदाखेरि त हाम्रो घरको बिचमा घरभित्रको कुरामा नबोल भनेर शिशिरलाई पनि कराए। अहिले भने मधुको बुवा आमा घर आइसकेका छन्। मधुको बुवा आमा पनि गाउँ आइसकेपछि पनि साथमै आएको छ। इन्द्रले मधुको ठुलो बाबासँग भेटेर तँलाई म 1 लाख रुपियाँ पैसा दिन्छु, यो सबै काम गर्दे भनेर भनेको छ। मधुको बडा बाउले पनि पैसा पनि आउने, मधु र बसन्तीसँग बदला पनि लिन पाइने भनेर यो काम गरेका छन्। अहिले आमाले भने मधुलाई घरबाट निकालिसकेपछि मधु बाटोको छेउमा गएर बसिरहेका थिइन्। यता भने शिशिरको आमा आएर अहिले मधुलाई उसको घर लिएर गएका थिए। काकालाई घरको अवस्था कस्तो छ बुझेर आउनु भन्दाखेरि अहिले काकाले बुझेर आइसकेपछि मधु घरमा छैन भन्ने कुरो थाहा पाइसकेपछि अहिले इन्द्रले यो कुरा सौतिनी आमालाई भनिसकेपछि अहिले इन्द्रे भने घर गएका थिए, बसन्तको घर गएको थियो। बसन्तको आमाले देखिसकेपछि आमा एक्कासी आत्तिएका छन्। साथीहरू, अब के हुन्छ होला त कमेन्ट गरेर बताउनु भने नबिर्सनु होला। हाम्रो सहरीया बुहारी एपिसोड तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्न भने पक्कै पनि नबिर्सनु होला।